So hello everyone, good morning from Damak अहिलेको लागि चाहिँ। सो साथीहरू, हाम्रो चाहिँ यस्तो मेसी भएछ रुम। अन्त अब चाहिँ साफसफाइ गर्छु म सुरुमा। हामीले चाहिँ पानी सानी खाएर हो, यत्तिकै छ ग्लासहरू। अनि यसले चाहिँ बाबा चाहिँ बाहिर जानुभएको छ एकछिन। सो अब मेरो जुत्ता त ए के को यो लागेछ हौ फोहोर, यो त पुछिहाल्दा मात्र कि यो सेतै भएर मलाई यो सेतो जुत्ताहरू त खासै मन पर्दैन कि। अब यो रक्सी खाए पनि त हुने हो नि त। साथीभाइहरू, आज भिडियो मैले स्टार्ट गरिसकेको छु, अन्तिमसम्म हेरिदिनु होला। साथीहरू, म चाहिँ दाल लिन जाँदैछु। प्रायः मलाई चाहिँ दाल बिना चाहिँ खाना खासै मन पर्दैन। दुध दही हुँदा त ठिकै हुन्छ, दुध दही नहुँदा त। कसको चप्पल हौ? कस्तो साह्रो पानी परेको। यो पसल पनि बन्द छ, उताको पसलमा जाँदा मात्र पाउँछ कि पाउन पनि। अल्छी लाग्छ हौ मलाई त बाहिर हिँड्नु पनि। छ्या, बिर्सेछु मैले दाल ल्याउनु है भन्नलाई। अन्डा कसरी छ अङ्कल? 5वटा लगाइदिनुहोस् न यो पनि। यही दालमा लगाइदिँदा फुट्दैन होला। मेरो चाहिँ छोरा प्रायः अन्डा खान्छ नि त साथीभाइहरू, त्यही भएर हो का। अब मासु ल्याउनु भएको छ, मासु मात्र पकाउनु, दाल बिना फेरि मलाई खानै मन पर्दैन। थपक्क जस्तो मासु पुऱ्यायो त्यस्तै मुनिदेखि फर्केर गएको छ क्या हाम्रो एलेक्सको पापा। कस्तो त्यो पिन्जराबाट नि छुटेको चरी जस्तै पो हुन्छ त है यो पल्टनदेखि आएपछि त यस्तो घुम्छ यस्तो घुम्छ, थाहा छैन मान्छे कहाँ पुगिरहेछ। खाना पकाएर खुवाउँछु म भोलि भन्दैछ, थुतुनाले मात्र पकाउनु भयो। अन्त कस्तो रिस उठ्छ बेला बेला त। केटाकेटीहरू पनि प्रजिता स्कुल पढ्छ नि त, नुमासुवाङ पनि 12 गतेदेखि मात्रै स्कुल लाग्ने रहेछ, त्यही भएर आज अहिले सबै बन्द छ कि। टमाटर पनि 100 रुपियाँ रहेछ, अनि माथि त ठिकै हो नि 100 रुपियाँ भाँडा लेख्दा ओर्दा त। यिनीहरूलाई चुकुल लगाइदिइरहेको थिएँ मैले। एक्सक्युज मी, वास्तै छैन हौ। अब सबैभन्दा पहिला दाल बसाउनु पर्यो। अनि मात्र अरू काम गर्छु म। तिमीलाई चाहिँ एलेक्सले त भात खुवाउनु त घरिघरि त मोबाइलसँग हो भने चाहिँ गम कि गम। भर्सक मोबाइलमा हेरेँ भात मै भन्नु भने त कुदेको कुदेकै कुदेको कुदेकै। काकालाई देऊ। उसलाई त फेरि देखेपछि चाहिहाल्छ। आया, के चिन्दैन ल मासु। ल। स्याबास। भात त फेरि खतरा खान्छ एलेक्सले त। बाम खाएर हेर्नु न साथीभाइहरू, मेरो एलेक्स चाहिँ सुतेको छ। अब चाहिँ लुगा धुनु पर्नेछ। अनि हाम्रो एलेक्सको बाबा चाहिँ यस्तै गर्नुहुन्छ र त मलाई रिस उठ्छ। यसलाई सुताइराखेर बजारहरू अझै सपिङ गर्नै पर्ने छ नि त। अनि जानु पऱ्यो भनेको कहाँ भाइहरूलाई भेट्नु जानुभएको छ कि यहाँ मासतिर आउनै भएको छैन। अन्त रिस उठ्दैन भनेको कुरा नसुन्दा त मलाई त। लुगा धुँदै गर्नु पऱ्यो, कति बेला आउनुहुन्छ। बिजोग छ हौ, हामीलाई पनि बिजोग छ। ल साथीभाइहरू, म चाहिँ नुहाइधुवाइ गरेँ, खाना पनि खाएँ। सबैको धुन आफ्नो आफ्नै छ। सो किन यो चाहिएको? के भयो? अनि किन चाहिँ फटाएको त नि, अनि बित्थाको? कति खालखालकै मान्छे पनि छन् हौ। कोही सुत्नुले नपुग्ने, कोही रुनुले नपुग्ने। यो बाउ छोराले त मलाई त सँगै अम्मन अम्मन दिक्क लाउँछ। सुन सुन सुन। म त्यतिकै सनस्क्रिन लगाउँदैछु साथीभाइहरू। बेबीले मोबाइल हेर्दैछ, बेबीको बाबा सपना देख्दै होला। सपिङ गर्नु पनि अझै कम्ता छैन, सुतेपछि। निधारको त्यो रातो टिका। सनस्क्रिन लाउँदा त्यो राम्रो हुन्छ। म चाहिँ लोटसको लाउँछु साथीहरू, मेरो स्किनलाई चाहिँ राम्रो गराउँछ, गराउँदो रहेछ हो। मैले चाहिँ यो लोटस लगाएदेखि चेन्ज गरेकै छुइनँ हो, तर जे होस् राम्रो गराउँदो रहेछ योले। कस्तो मजाले घाम लाग्यो। ला, तेरो काका पो छ त सिकाउने, जसो गर्यो त्यसै पो गर्छ त यो त। ला, फुपूले तँलाई मारेन छ नि त, अब के गर्छ? के के खालको मान्छे छ हौ यो एलेक्स त। सबै एउटा त मजाले छुट्याइहाल्यो। अब यहाँ नआउनु है। काका चाहिँले जसो गर्यो त्यस्तै उसलाई पनि। तेरो बाउ चाहिँ सुतेपछि उठ्नु जान्दैन है, अहिलेदेखि सुतेको होइन। निन्द्रा पनि लाग्दैन रहेछ कुम्भकर्णलाई। दमकमा कस्तो मजाले घाम लाग्दैछ हौ आज त। ला, फ्रिज चलाएकै छैन नि, कहाँबाट चिसो हुन्छ त साँच्चै भन्नुपर्दा। तेरो काकालाई चाहिँ रक्सीले पुगेको।
खान्छ नि हौ। बिस्तारै।
खानेहरू छोरा। नखाउ ल, तिमीले अघि जुस खाएको छ। पोखिन्छ कि बाबा पोखिन्छ।
रेस्ट इन पिस है भाइ बुहारी। खै घरै छैन, कहाँबाट लगेर हिँड्दाखेरि लगेर है क्या।
घर नै पुर्यो होला नि। अनि खै त बिग्रेको घर, बिग्रेको घर। आमामामा, अब त घाम लाग्न थालेछ। यो ऐनाहरू चाहिँ के भएको, न अनुहार देखिन्छ ऐनाहरू। यो कस्दा यस्तो कसेको हो कि? अँ, भित्रबाट जा, यताबाट जानु नि भित्र ठाडो। अँ अँ हो, सिधै माथि। यता पस्नुपर्छ के। आमा कस्तो बिजी रहेछ त, राख्नु पर्यो अनि मात्र पो कुद्दो रहेछ। आऊ मामुसँग आऊ, मामुले उ गर्छ, हात पक्रिन्छु।
आयो, म त मऱ्यो, हाँस उठेर मऱ्यो म त। साथीभाइहरू, छोराछोरीले केही गर्नु दिँदैन हौ। यहाँ हेर्नु न, तेरो पापाले बाइक कहाँबाट ल्याउँदैछ। यस्तो छ, हामीले चाहिँ सामानहरू भन्दा पनि मास्काराहरू किन्नुपर्ने थियो, मास्काराहरू किनेर भ्यायो। अन्त एउटा मिक्सी फेरि पनि किनेछ हो। बाफ्रे। अरूलाई त के हत्तु, मलाई कति सकास हुन्छ यहाँनिर। अरूले त के हत्तु, कसलाई हेर्नु परेछ र अरू। मान्दै त मान्दैन, अब रुवाउनु भएन। हिजो पनि बन्द थियो, आज अहिले किन एटिएमहरू सब बन्द छ? एटिएम पनि कति बन्द भएको हौ। रुन्चे रुन्चे बहादुर। चिसो पो भयो कि। आइफोन 17 प्रो म्याक्स अनबक्सिङ गर्दै यहाँनिर। टिस्यु पेपर किन्नुपर्ने थियो कि गाइसहरू, कस्तो बिर्सी बिर्सिहाल्छ क्या। अनि अहिले चाहिँ सम्झेर किनेको। घाम कति लागेको लागेको। अनि स्पिड होइन त। हामी चाहिँ आइपुगेको साथीहरू। एलेक्सको बाबा चाहिँ फेरि यस्तै हो कि हाम्रो त आएपछि साथी भाइ यो त्यो एकछिन बस्नु होइन। अब हामी चाहिँ खाना खाजा खान्छौँ। देवर भाउजू एलेक्स, एलेक्सको बाबाको त भर छैन, अब खाँदैन पनि, उसलाई भोक पनि लाग्दैन। साथीभाइ भयो भने पुग्छ। हिँड्नु न छिटो, हिँड्नु न। अहिले चाहिँ साथीभाइहरू मैले केही पनि ल्याइनँ त्यस्तो। यो हाम्रो बुवाले केटकेटे फोन ल्याइदिएको थिएँ। अनि यो वेब चाहिँ एकदमै चाहिन्छ कि हिँड्दाखेरि चाहिँ। अन्त मैले मास्कारा ल्याएछु, तर राम्रो छ हौ यो मास्कारा त। कहाँ पुग्यो? ए मेक्सी पनि पो ल्याएको छु त, अब लाउँछु ल मेक्सी, अब लाएर देखाउँछु। ए लाउँछु, अघि म नुहाएर त्यत्तिकै थियो, अस्तिको लुगा लाउँदै थियो हिजोको। होइन कता पो हौ यसको त लक त यही हो त। यो चाहिँ हातबाट लिएको कि। न तेरो बाउसँग मान्छस्।
यहाँ हाल्छु त।
सबै भेज मात्र पाउँछ क्या त्योमा चाहिँ। अथवा यो त हो समोसाको। यो उमा चटनी दिँदैन कि क्या हो चाउमिनमा? दिँदैन त रहेछ त, छैन त, छैन।
हो कि?
ल समोसा खाऊ। छि, हेर न लापर पो टोक्दैछ। समोसा यहाँ छ है छोरा। नखाने? किन नखाउ न?
मिठो छ। अस्ति अघि खाएको।
बाबु कपाल सुनेको थियो कि थिएन?
आफ्नै होला नि।
एलेक्स। आमामा, ल यो त मुनि त खाँदैन मलाई तिमीले। ल यो खाऊ न त, यो आफै खाऊ।
खाइदिनु पर्ने हो।
झोल खाने शरण? अब यहाँ झोल।
मिठो छ।
सादा छ। बाबु। ल। ल खाऊ। साथीभाइहरू, अब खाना बनाउनु त अल्छी लाग्दैछ। अनि मलाई भन्नुभएको रहेछ कि बुढा जिउँदै हुँदा त के भन्छ रातो चुरा लाउनु नि भनेर। त्यो त आफ्नो इच्छाको कुरा हो। अब सिन्दुर पोते छ्याप्पै लाउँदैमा मात्र बुढाको आयु लामो हुन्छ, बुढा धेरै बाँच्छ भन्ने होइन। के अरे अब मर्नु लेखेको छ भने सँगै सुतेको बुढा पनि फ्याट्टै मर्छ कि, सँगै सुतेको मान्छे पनि मर्छ त्यत्तिकै। त्यही भएर प्रायः यस्तो चाहिँ हामी लिम्बूले बेसी लाउँछ, लाउन त अरू जातले पनि लाउनुहुन्छ, बेसी चाहिँ हामी लिम्बू, अब म पनि अब त लिम्बूकै बारे हो, प्रायः चाहिँ यस्तो लाउँछ। त्यो लाउनुले चाहिँ केही गर्दैन है साथीभाइहरू, त्यो मनै खिन्न लाग्ने, त्यस्तो मनै खिन्न हुनुपर्ने चाहिँ कोही छैन। सिन्दुर पोते लाउँदैमा मात्र बुढाको आयु लामो हुन्छ भने त्यो बुढाको आयु के भन्छ लामो पार्नुको लागि च्याङच्याङ नगर्नु, धेरै नकराउनु के, त्यस्तो हो खासमा चाहिँ। त्यो सिन्दुर पोते छ्याप्पै लाउँदा मात्र मन उज्यालो हुने त्यस्तो हुँदैन क्या साथीभाइहरू। त्यो सोचाइ मात्र हो, सो दिमाग मनको त्यो भ्रम मात्र हो। त्यही भएर यो चुरा, यो त चाँदीको चुरा पो त साथीभाइहरू, के भन्नुभएको? यो सेतो चुरा होइन, सेतो चुरा लाउँदाखेरि मान्छेले शङ्ख र त्यो रातो गरेर लाउँछ, इच्छाको कुरा हो। त्यो नगर्नु न, त्यहाँ राख्नु बाबाको गाडी। कहिले हुन्छ यो? मलाई दिनु। यो पनि बिग्रेको छ, यसको ब्याट्री फेर्नुपर्ने कि नयाँ किन्नुपर्ने कि, एटिएमहरू पनि सब बन्द छ, पैसा झिकेर चलाउनु पनि नसकिने भयो। अन्त एलेक्सको बाबा चाहिँ बाहिर जानुभएको, आउनुभएको छैन, सब्जी लिएर आउनु है भनेको छु। हाम्रो त यस्तै हो, आएपछि त कोठामा बस्यो भने त सास चाहिँ थुनिन्छ मान्छेलाई। ल बिग्रेको छ त पापाको घडी। हो, त्यो रक्सीको कार्टुनतिर त नजानु है छोरा। कस्तो अल्छी लागेको छ्या, मलाई त सुत्नु पो मन परेर आयो। मेरो हेर्नु न यो के, अब आँखा चाहिँ यस्तो लगाइदिएछ हो फोनको, अनि मलाई एकचोटि पनि सोध्नु भएन क्या फेरि। अब मेरो त कभर यस्तो खालको छ, अनि गाउँमा त यो बेसी तमक तमक झमक त फुटी फुटी जान्छ नि त, उक्की जान्छ, सोध्नु पनि भएन। अहिले अफर चलिरहेको रहेछ कि यिनीहरूको पनि, यिनीहरूको त होइन, त्यो स्क्रिनहरूको चाहिँ अफर चलेको रहेछ, अनि लगाइदिइहाल्नु भएछ। नगर्नु छोरा त्यो रक्सी भन्छु अहिले म, पिटा लगाइदिउँ, पिटिदिउँ। कपाल पनि कहाँ पुगिरहेछ, एउटा पूर्व एउटा पश्चिम पुगिरहेछ त। ल्या ल्या होइन, उत्ताउलो पनि कति आएको हो? गएकै म त अब छोडेर जान्छु पो। बित्थाको यस्तो मान्छे पर्खेर बस्छु, बित्थाको 5 मिनट मम्मीलाई नछोड्ने। म त जान्छु जान्छु, जाने नै जाने हो म त, एक्लै बसोस् न अब, एकछिन पनि मम्मी नछोड्ने, एक्लै बस तिमी, म जान्छु अब। पत्याएको भए त के अरे र। अब पहिला सर्वप्रथम त के पो पड्किन्छ, पड्केर जाऊ। दाल पकाउनु पर्छ, पड्केर जा भन्दैछु, अहिले त्यहाँदेखि पड्केर झर्नु लगाले कुटाइ पो दिन्छु अहिले म फेरि। देउलिङ्गे उकाली।
उतै बस्यो अरे ऊ।
अन्त पल्टी झर्नुको लागि। ट्राइपड भएन कि साथीहरू, मैले घरमा बिर्सिसकेँ, त्यो भाँची पनि गएको थियो, किन्नु पर्ने थियो, कस्तो बिर्सिहालेछु हौ किन्नलाई।
केही पनि त दिमागमा आउँदैन त फेरि। साथीहरू, सब्जी चाहिँ मेरो अँध्यारो भइरहेछ है, मेरो ट्राइपोड छैन नि त, त्यही भएर सब्जी चाहिँ करेला र आलु पकाउने हो। यस्तो ट्राइपोड किन्नु पऱ्यो भने चाहिँ बिर्सेको बिर्सेकै गर्छु। मेरो चाहिँ तरकारी पाक्यो साथीहरू। एलेक्स चाहिँ के गरेको बादल? त्यहाँदेखि लड अनि तेरो बाबुले मार्ला नि। अचार बनाउने जिम्मा। आमा, म कति ठुलो मान्छे नै देख्ने छैन ला। हो, अघि लडिसक्यो।
अघि कति अघि चिया पुरा।
कतिवटा ल्यायो खोर्सानी? रातभरि भरि बोलेर घोप्टिँदा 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 म त झन्डै मऱ्यो। कति बेला निदाइरहन्छु, त्यति साह्रो भएको मलाई त। अब भात खानुपर्छ। एलेक्सको बाबा कति बेला आउने थाहा छैन, त्यहाँ पनि एकचोटि फोन गर्नु पऱ्यो, सोधेर भातहरू दिन्छ।